एमसीसी परियोजना मार्फत अघि बढेका योजनालाई नेपालले प्राथमिकता दिएको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। विरोधीहरूले पार्टीभित्र फुट ल्याउन खोजिरहेको एमाले अध्यक्ष ओलीको आरोप। माग पूरा नभए शुक्रबारदेखि सेवा रोक्ने स्थानीय निकायका कर्मचारीको चेतावनी। प्रचण्ड सरकार फेर्नै पर्ने कंग्रेस नेता कोइरालाको अडान। र अध्यक्ष बर्खास्तीको एजेन्डाबारे छलफल गर्न एन्फाले बोलायो विशेष साधारण सभा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 18 गते बिहिबार, आश्विन कृष्ण पक्षको षष्ठी र सप्तमी तिथि, सप्तमी श्राद्ध, तदनुसार 2023 अक्टोबर महिनाको 5 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी परियोजना मार्फत अगाडि बढेको आयोजना नेपालले प्राथमिकता दिएको परियोजनाभित्र परेको बताएका छन्। परियोजना कार्यान्वयनको सेलिब्रेसनका लागि एमसीए नेपालले बुधबार आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यो परियोजनाले नेपालको अर्थतन्त्रमा ठूलो योगदान गर्ने समेत बताएका छन्। परियोजना मार्फत सडक र ऊर्जा सम्बन्धी पूर्वाधार बन्ने भन्दै उनले प्रसारण लाइनबाट गुणस्तरीय ऊर्जा उपलब्ध गराउन सम्भव हुने बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार बझाङमा गएको भूकम्पबारे छलफल गर्नका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक बोलाएका छन्। प्रधानमन्त्री दाहालले बिहिबार बिहानका लागि प्राधिकरणको आकस्मिक बैठक बोलाएका हुन्। बझाङ केन्द्रबिन्दु बनाएर गएको भूकम्प, त्यसबाट भएको क्षति र सरकारको कार्य योजनाबारे प्राधिकरणको बैठकमा एजेन्डा पनि तय गरिएको छ। त्यस्तै बैठकमा भूकम्पबाट भएको क्षति, राहत, पुनर्स्थापना लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठक बस्नु पूर्व बुधबार दिउँसो प्रधानमन्त्रीले बझाङ जिल्लाका जनप्रतिनिधि र राजनैतिक दलका नेताहरूसँग पनि भूकम्पको क्षति र त्यसपछिको वस्तुस्थितिबारे जानकारी लिएका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउने भएका छन्। 26 असोज अर्थात् अक्टोबर 11 मा उनी नेपाल आउन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले जनाए। उनका अनुसार महासचिव एन्टोनियो 3 दिन नेपालमा बस्नेछन्। नेपाल भ्रमणका क्रममा उनले शान्ति प्रक्रियाका विषयमा नेताहरूसँग छलफल गर्नेछन्। त्यस्तै जलवायु परिवर्तन र अतिकम विकसित मुलुकका विषयमा पनि छलफल गर्ने नेता गजुरेलले जनाए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल र नेपालीको मौलिक पहिचानको रक्षा गर्नु अहिले आम नागरिकको मुख्य जिम्मेवारी भएको बताएका छन्। महोत्तरीको बर्दिवासमा सामाजिक सुरक्षा सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले उक्त कुरा बताएका हुन्। बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक विशेषता भएको देशको विविधता बीचको एकता, सद्भाव र सहिष्णुतामाथि केही समय यता प्रहार भइरहेकाले जानी नजानी समाजलाई द्वन्द्वको दिशातर्फ धकेल्ने काम भइरहेको श्रेष्ठले बताए। सभामुख देवराज घिमिरेसँग अस्ट्रेलियाका सभामुख मेल्टन डेकले बुधबार सिंहदरबारमा शिष्टाचार भेट गरेका छन्। सभामुखको कार्यकक्षमा भएको भेटघाटमा संसदीय अनुभव आदान प्रदान, द्विपक्षीय सम्बन्ध विस्तार लगायतका विषयमा छलफल भएको सभामुख घिमिरेको सचिवालयले जनाएको छ। नेपाल र अस्ट्रेलिया लोकतान्त्रिक मुलुक भएकोले गर्दै सभामुख घिमिरेले लोकतान्त्रिक पद्धति, मूल्य मान्यता र संस्थालाई थप सुदृढ बनाउन अनुभव आदान प्रदान गर्नुपर्नेमा जोड दिए। उनले उच्चस्तरीय भ्रमणले दुई देशबीच विद्यमान मित्रवत सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरे। अस्ट्रेलियाका सभामुख डेकले भने दुई मुलुक बीचको जनस्तरमा सम्बन्ध विकास गर्नुपर्नेमा जोड दिँदै आफ्नो मुलुक नेपालसँग विकास साझेदारी र जलवायु परिवर्तन विरुद्धको अभियानमा साथमै रहने समेत बताएका छन्। कोशी प्रदेशसभा बैठकमा दलका नेताहरूले मध्यावधि चुनाव रोक्ने मिल्नुको विकल्प नभएको धारणा व्यक्त गरेका छन्। बुधबार सुरु प्रदेशसभाको चौथो अधिवेशनमा बोल्दै दलका नेताहरूले सरकार निर्माण गर्न नसकेर प्रदेशसभा स्वतः विघटनमा गई मध्यावधि निर्वाचन हुन सक्ने खतरा रहेको भन्दै आपसमा मिल्नुपर्ने धारणा व्यक्त गरे। संविधानको धारा 168 3 अनुसार हाल प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा एमाले संसदीय दलका नेता एकमत कुमार कार्की मुख्यमन्त्री छन्। उनले 20 असोजमा विश्वासको मत लिने तयारी गरेका छन्। उनले विश्वासको मत नपाए पदमुक्त हुनेछन् र फेरि अर्को सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्छ। त्यसपछि संविधानको धारा 168(5) अनुसार सरकार गठन हुँदा प्रदेशसभाको कुनै पनि सदस्यले बहुमत पुर्याउने विश्वास दिलाएमा मुख्यमन्त्री नियुक्त हुन सक्नेछन्। सरकारले नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने निर्णय गरेको छ।
मंगलबार बसेको मन्त्री परिषद बैठकले नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनका अनुसार बैठकले राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने निर्णय गरेको छ भने शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने निर्णय गरेको छ। बैठकले नेपाल र स्विजरल्यान्डबीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न पनि स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषदले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतमा अधिकृत स्तरको कुल 172 जना अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीले पार्टीभित्र फुट ल्याउन खोजिरहेको आरोप लगाएका छन्। एमाले कोशी प्रदेशको नयाँ कमिटिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले विरोधीले एमाले भित्र फुट ल्याउन प्रयास गरेको बताएका हुन्। देश चलाउने एमाले भएको बताउँदै उनले फुटको प्रयास गर्नेहरू एमाले भित्र कहिल्यै सफल नहुने पनि बताए। उनले नवनिर्वाचित कमिटिलाई जिम्मेवारी कुशलताका साथ निर्वाह गर्न आग्रह गरे। आफूलाई केन्द्रमा राखेर नसोच्न आग्रह गर्दै ओलीले सबैलाई मिलेर अगाडि बढ्न आग्रह समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस बिनाको सरकारको कल्पना गर्न नसकिने बताएका छन्। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा बुधबार जनकपुर धाम पुगेका पूर्व प्रधानमन्त्री नेपालले अहिलेको संसदको संरचनामा शक्ति सन्तुलन मिलाउन कंग्रेस अपरिहार्य भएको धारणा व्यक्त गरेका हुन्। 14 असोजमा काठमाडौँमा आयोजित एक कार्यक्रममा कंग्रेस महामन्त्री गगन कुमार थापाले अहिलेको सरकारबाट कंग्रेसलाई फिर्ता बोलाउने प्रस्ताव गरेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै जाति, धर्म एवं सम्प्रदायबीचको आपसी एकता र सद्भाव कायम राख्ने कार्यमा जुट्न अपील गरेका छन्। बुधबार एक विज्ञप्ति मार्फत सभापति देउवाले केही दिन यता बाँकेमा भएको द्वन्द्वले देशको धार्मिक, सांस्कृतिक तथा सामाजिक एकता र सद्भावना खलल पुर्याउन सक्ने देखिएकोमा चिन्ता समेत व्यक्त गरे। संघीय निजामती विधेयकमा स्थानीय सेवाका कर्मचारीहरूका मुद्दाहरू सम्बोधन नगरे शुक्रबारदेखि सेवा रोक्ने चेतावनी दिएका छन्। मंगलबार उनीहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेटेर मागपत्र पेश गर्दै यस्तो चेतावनी दिएका हुन्। सेवा अवधिको गणनालाई न्यायपूर्ण बनाउनु पर्ने, कर्मचारी र जनप्रतिनिधिबीच दूरी बढाउने गरी सरुवाको प्रणाली राख्न नहुने लगायतका माग उनीहरूको पनि छ। स्थानीय तहमा पनि ट्रेड युनियन अधिकार दिनुपर्ने, अन्तरतह सरुवा लागू हुनुपर्ने, समायोजन भएका कर्मचारीको उचित व्यवस्थापन हुनुपर्ने, तीन तहकै कर्मचारीलाई समान वृत्ति विकासको अवसर दिनुपर्ने, स्थानीय तहमा कर्मचारी कल्याण कोषलाई अनिवार्य गर्नुपर्ने लगायतका माग स्थानीय तहका कर्मचारीको छ। स्थायी र करारका कर्मचारीको उचित व्यवस्थापन गर्न समेत सङ्घर्ष समितिले माग गरेको छ। प्रतिनिधि सभाको पूर्वाधार समितिले दशैंको बेला विद्यालय र क्याम्पसका बस खाली हुने भएकाले त्यसमा सरकारले आवश्यक सहयोग गरी मुख्य सहरबाट विद्यार्थी र अभिभावकलाई गन्तव्यसम्म पुग्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। विशेषतः त्यस्ता बसमा विद्यार्थीलाई निशुल्क घरसम्म पुग्ने व्यवस्था मिलाउन भौतिक मन्त्रालयले पहल कदमी गर्नुपर्ने कुरा समितिमा सहभागी सांसदहरूले उठाए। समितिले सडकमा सवारी साधनहरूको चापलाई कम गरी यात्रुलाई सहज सेवा उपलब्ध गराउन, सार्वजनिक सवारी साधनहरूको अधिकतम प्रयोगमा ल्याउन र सवारीको गतिको समेत मापन गर्न, लापरवाही ढङ्गले सवारी साधन चलाउन नदिई यात्रुको सुरक्षामा चासो दिन आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। 2/3 कैदी सजाय भोगिसकेका कैदीहरू कारागार बाहिर रहन पाउने गरी सरकारले प्यारोल सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने भएको छ। प्यारोलमा रहने कैदीहरू कारागार बाहिर रही सामान्य जीवनयापन गर्न पाउनेछन्। 1 भदौ 2075 सालदेखि लागू भएको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनमा भएको प्यारोल सम्बन्धी व्यवस्था 5 वर्षपछि कार्यान्वयनमा ल्याउने निर्णय भएको हो। उक्त ऐनको दफा 29 मा 1 वर्षभन्दा बढी कैद सजाय पाएका 2/3 कैद बिताइसकेका र राम्रो आचरण भएका कसुरदारलाई प्यारोलमा राख्न सकिने व्यवस्था रहेको छ। बुधबार नेप्से परिसूचक 9.24 अङ्कले बढेको छ। यस दिन नेप्से 0.47% बढेर 1967.97 बिन्दुमा बन्द भएको छ। बुधबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। नेकपा कम्युनिस्ट पार्टी नेकपाले एमसीसी कार्यान्वयनको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। नेकपा कम्युनिस्ट पार्टी उपत्यका ब्युरो जनवर्गीय संगठनको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन लगायतका नारा लगाएका थिए। अमेरिकाले सडक र प्रसारण लाइन बनाउन नेपाललाई एमसीसी परियोजना दिएको छ। संसदले पारित गरेको यो परियोजना अहिले कार्यान्वयनको चरणमै रहेको छ।
संसदीय उपसमितिका सदस्यहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाएका छन्। अब शीर्ष नेताहरूले अनुमोदन गरे लामो समयदेखि अड्किएको विधेयक संशोधनले गति लिने नेताहरूले बताउन थालेका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाएको हो। सहमति जुटेका यो विषयमा शीर्ष नेताहरूको राय लिने र शुक्रबार बैठक बसेर अन्तिम रूप दिने उपसमिति सदस्यहरूले बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार रहिरहे सबै रूपमा राष्ट्र कमजोर हुने बताएका छन्। नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको वर्तमान सरकार रहिरहे मुलुक थप बर्बादीतर्फ जाने उनले बताए। कोइरालाले कंग्रेसको नेतृत्वमा सरकार गठन अपरिहार्य रहेको बताएका छन्। कपिलवस्तुको तौलीहवामा आयोजित नेपाली कंग्रेस कपिलवस्तुको प्रथम जिल्ला सम्मेलनमा बोल्दै कोइरालाले अब अति भयो, जति दिन यो सरकार राख्यो त्यति देशको राष्ट्रियता, सार्वभौमिकता, राजनीतिक र अवस्था कमजोर हुँदै जान्छ उनले भने। वर्तमान सरकार तत्काल सचिनुपर्ने नत्र सत्ता छोड्न उनले चेतावनी दिएका छन्। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा मेयर र कार्यपालिका सदस्यहरूको विवादले फेरि बिथोलिएको छ। बुधबारको बैठकमा पुराना कर्मचारीलाई हटाएको र मेयरले ज्वाइँ र नातेदारलाई जागिर लगाएको विषयमा विवाद भएको थियो। विवाद चर्किएपछि मेयर हर्क साम्पाङले बैठक स्थगित गरे। 2079 वैशाखमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित मेयर हर्क साम्पाङ र अरू जनप्रतिनिधिबीच लामो समयदेखि विवाद रहेको छ। त्यही विवादका कारण कार्यपालिका बैठक प्रभावित भइरहेका छन्। एकाधा बाहेक सबैजसो बैठकमा विवाद हुने गरेको छ। नेपाल समाजवादी पार्टीले आगामी वैशाखमा महाधिवेशन गर्ने भएको छ। 3 दिनदेखि काठमाडौँमा जारी समाजवादी पार्टीको कार्यकारिणी समितिको बैठकले मङ्सिर 6 गते केन्द्रीय समितिको बैठक बोलाउने र सोही बैठकमा वैशाखमा महाधिवेशन तोक्ने निर्णय गरेको हो। असोज 6 गते बस्ने केन्द्रीय समितिको बैठकले केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्नेछ र 2081 वैशाखमा महाधिवेशन तोक्नेछ। नेपाल समाजवादी पार्टी कार्यालय सचिव रोशन पोखरेलले भने कार्यकारिणी बैठकले पार्टी एकताको लागि माओवादीले पठाएको पत्र अपरिपक्व र षड्यन्त्रपूर्ण रहेको निष्कर्ष निकालेको उनले जनाए। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा अभाव भएका बेला 7 मेट्रिक टन चिनी भण्डारण र कालोबजारीमा संलग्न फर्मलाई नाम मात्रैको कारवाही गरेर उन्मुक्ति दिने तयारी गरेको छ। असोज 3 मा लेबल नभएको 70,000 किलो चिनीसहित विभागको टोलीले कुलेश्वरमा रहेको गुहेश्वरी ट्रेडलिङको गोदाम सिल गरेको थियो। सो फर्मलाई कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार अनुसन्धान हुनुपर्ने हो। तर गोदाम सिल गरेको 14 दिनपछि विभागले फर्मलाई उपभोक्ता संरक्षण ऐन बमोजिम 3 लाख रुपियाँ मात्रै जरिवाना गरेर सिल खोल्ने तयारी गरेको हो। निर्माण व्यवसायीहरूले काम गरे बापत पाउनुपर्ने बक्यौता रकमको भुक्तानी गर्ने व्यवस्था मिलाउन प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा आयोजित समितिको बैठकमा सांसदहरूले निर्माण व्यवसायको भुक्तानी रोकिएको सम्बन्धमा ढिलाइ हुनुको कारणसहित प्रश्न उठाएपछि समितिले छिटो भुक्तानी दिन निर्देशन दिएको हो। सन् 2025 को अमेरिकी इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा EDV कार्यक्रमको लागि बुधबारदेखि आवेदन खुलेको छ। नेपाली समयानुसार असोज 17 गते राति 9:45 बजेबाट आवेदन दर्ता सुरु भएको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। यो कार्तिक 21 गते नेपालमा स्थानीय समयानुसार 10:45 बजे बन्द हुनेछ। डिभी चिट्टामा प्रवेश गर्नका लागि कुनै पनि शुल्क लाग्दैन। अमेरिकी दूतावासले आवेदन भर्दा कन्सल्ट्यान्टको सहयोग नलिन पनि सल्लाह दिएको छ। चीनको हान्झाउमा जारी 19औं एसियाडको 12औं दिन बुधबार नेपाल जितविहीन रह्यो। महिला भलिबल, ब्याडमिन्टन र एथलेटिक्समा प्रतिस्पर्धा गरेको कुनै पनि खेल जित्न सकेन, तर महिला कबड्डीमा भने कुनै खेल नखेल्दा पनि नेपालको पदक पक्का भयो। कबड्डीमा समूह बीमा इरानले बङ्गलादेशलाई पराजित गरेपछि नेपाल समूह उपविजेता बन्दै सेमिफाइनल पुगेको छ र यसले कम्तीमा पनि नेपालको काँस्य पदक पक्का गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अर्को महिना विशेष साधारण सभा बोलाएको छ। एन्फा कार्यसमितिको बुधबार बसेको आकस्मिक बैठकले अध्यक्षलाई बर्खास्तीको एजेन्डामा छलफल गर्न कार्तिक 23मा विशेष साधारण सभा बोलाउने निर्णय गरेको हो। पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वमा 25 भदौमा अध्यक्ष पङ्कज विक्रम नेमुवाङ र महासचिव किरण गुरुङलाई बर्खास्त गर्न माग गर्दै निवेदन दिएका थिए। विधानअनुसार महासचिवको नियुक्ति र बर्खास्ती अध्यक्षको प्रस्तावमा कार्यसमितिले गर्ने भएकाले यो प्रस्तावलाई साधारण सभामा पेश नगर्ने निर्णय भएको छ। विशेष साधारण सभा मकवानपुरको हेटौडामा बस्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।